साथीहरू नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आज म तपाईहरुलाई फेरि पनि पाठ्यक्रम नै लिएर आएको छु, जुन रहेको छ स्थानीय तह अन्तर्गत प्राविधिकतर्फ विविध सेवा चौथो तह सहायक कम्प्युटर अपरेटर पदको प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम लिएर आएको छु। पाठ्यक्रममा के के छन् सुरु गर्नुभन्दा अगाडि कृपया यस च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस् र भिडियो लाइक गर्नुहोस् र यसै गरी भिडियो सेयर गर्नुहोस् जसलाई यो पाठ्यक्रमको आवश्यकता छ भन्दै लागौँ आजको यस विषयवस्तुतिर। साथीहरू हेर्दै हुनुहुन्छ स्थानीय तह अन्तर्गतका प्राविधिक तर्फका विविध सेवा चौथो तह सहायक कम्प्युटर अपरेटर पदको प्रतियोगितात्मक परीक्षा पदको लागि पाठ्यक्रम, जसमा पाठ्यक्रमको रूपरेखा यस पाठ्यक्रमको आधारमा निम्नानुसार चरणमा परीक्षा लिइनेछ भनेको छ, जसमा प्रथम चरणमा लिखित परीक्षा हुन्छ 50 पूर्णाङ्कको, द्वितीय चरणमा प्रयोगात्मक परीक्षा 50 पूर्णाङ्कको, यसैगरी द्वितीय चरणको अन्तर्वार्तामा पूर्णाङ्क 20 को अन्तर्वार्ताको पूर्णाङ्क 20 को रहनेछ भन्दै लिखित परीक्षा योजना प्रथम चरणको तपाईँले हेर्न सक्नुहुन्छ टेबल, जसमा सेवा सम्बन्धी सोधिनेछ 50 पूर्णाङ्कको 20 उत्तीर्णाङ्कको, जुन वस्तुगत बहुवैकल्पिक परीक्षा प्रणालीको हुनेछ र प्रश्न सङ्ख्या 50वटा हुनेछ, एक अङ्क भारले 45 मिनटको। यसै गरी द्वितीय चरणमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ प्रयोगात्मक परीक्षा 50 पूर्णाङ्क 25 उत्तीर्णाङ्क, परीक्षा प्रणाली प्रयोगात्मक, समय 45 मिनट रहेको छ भने अन्तर्वार्ता 20 पूर्णाङ्कको मौखिक हुनेछ परीक्षा प्रणाली यसको। सो द्रष्टव्यमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यो पाठ्यक्रम योजनालाई गरी दुई चरणमा विभाजन गरिएको छ। प्रश्नपत्र अङ्ग्रेजी भाषामा हुनेछ। यसैगरी लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेको छ। यसैगरी वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गर्ने छैन। यसैगरी परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन भनेको छ। लिखित परीक्षामा यथासम्भव निम्नानुसार प्रश्नहरू सोधिनेछ, जसमा तपाईँहरूले टेबल हेर्न सक्नुहुन्छ। फन्डामेन्टल कम्प्युटरबाट 14वटा क्वेसनहरू सोधिनेछ, अपरेटिङ सिस्टमबाट 4वटा, वर्ड प्रोसेसिङबाट 14वटा, इलेक्ट्रोनिक स्प्रेडसिटबाट 12वटा, डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट 2वटा, प्रेजेन्टेसन सिस्टमबाट र लेजिस्लेसन एन्ड IT in नेपालबाट 4वटा क्वेसन सोधिनेछ। र यसैगरी आयोगबाट सञ्चालन हुने परीक्षामा परीक्षार्थीले मोबाइल र यस्तै प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाइने छैन भनेको छ। यसैगरी यस पाठ्यक्रममा जुन जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भए वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा रहेको सम्झनु पर्दछ। यसैगरी लिखित परीक्षाबाट छनौट भएका परीक्षार्थीहरूले मात्र प्रयोगात्मक परीक्षा र अन्तर्वार्तामा भाग लिन पाउनेछन् भनेको छ। यसैगरी प्रयोगात्मक परीक्षामा प्रश्न सङ्ख्या निम्नानुसार रहनेछ भनेको छ, जसमा देवनागरी टाइपिङ एउटा क्वेसन 15 मार्क्सको हुनेछ, जुन 10 मिनटमा भ्याउनु पर्नेछ। इङ्ग्लिस टाइपिङ एउटा क्वेसन 5 पूर्णाङ्कको 5 मिनटको हुनेछ। यसैगरी वर्ड प्रोसेसिङ एउटा क्वेसन 12 पूर्णाङ्कको हुनेछ। इलेक्ट्रोनिक स्प्रेडसिट एउटा क्वेसन 12 पूर्णाङ्कको र डेटाबेस म्यानेजमेन्ट सिस्टम एउटा प्रश्न 3 पूर्णाङ्कको। यसैगरी प्रेजेन्टेसन सिस्टम एउटा क्वेसन 3 पूर्णाङ्कको हुनेछ र टोटल नम्बर अफ क्वेसन 6वटा हुनेछ, 50 पूर्णाङ्कको 45 मिनटको। तपाईँले सेड्युल हेर्नुभयो। यसै गरी यहाँ हेर्न सक्नुहुन्छ प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता यथासम्भव एकै दिन लिइनेछ। प्रयोगात्मक परीक्षामा उत्तीर्ण हुने परीक्षार्थीहरूको मात्र 3 भागको परीक्षाको प्राप्ताङ्क जोडी योग्यता क्रम अनुसार परीक्षाफल प्रकाशित गर्नेछ। यसै गरी पाठ्यक्रम लागू मिति 2076 2 महिना 12 गते भनेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सो सेवा सम्बन्धी के के सोधिनेछ प्रथम पत्रमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जसमा कम्प्युटर फन्डामेन्टल अन्तर्गत computer definition, history, generation, characteristics, types and applications, यसै गरी ओभरभ्यू अफ कम्प्युटर सिस्टममा data and data processing, hardware जसमा definition of hardware, input unit, keyboard, mouse, scanner etcetera, CPU जसमा arithmetic logic unit, control unit, memory unit, output unit, monitor, printer etcetera। यसै गरी स्टोरेज डिभाइसमा प्राइमेरी एन्ड एक्सिलरी मेमोरी जसमा floppy disk, hard disk, compact disk, DVD, flash disk एटसेट्राको बारेमा सोधिनेछ। यसै गरी अदर्समा चाहिँ network card, modem, sound card etcetera हुनेछ। अनि software definition and types of software, यसै गरी प्रोग्रामिङ ल्याङ्ग्वेज, लाइभवेयर, यसै गरी फर्मवेयर एन्ड क्याच मेमोरी भनेको छ। यसै गरी नेक्स्ट रहेको छ setting and protection of computer room and computer भनेको छ। र नेक्स्ट रहेको छ concept of computer related threats, virus, worms, trojan, phishing etcetera, remedies and protection भनेको छ। कन्सेप्ट अफ मल्टिमिडिया, यसै गरी फाइल म्यानेजमेन्ट बेसिक जसमा physical structure of the disk, concept of file and folder, wild cards and path name, यसै गरी type of file and file extensions रहेको छ भने कम्प्युटर नेटवर्किङमा introduction to networking, types of networking, LAN, MAN, WAN etcetera र यसै गरी concept of email, internet, extranet, intranet, world wide web, WWW रहेको छ भने फ्यामिलियरली विथ इन्टरनेट ब्राउजर्स जसमा Internet Explorer, Firefox, Opera, Safari, Google Chrome etcetera रहेको छ भने introduction to ASCII and Unicode standards भनेको छ। र यहाँ अपरेटिङ सिस्टममा निम्न कुरा रहेका छन्: introduction to operating systems, types of operating system, functions of operating system, command line operation जसमा copy command, move command, command to view and set different file attributes etcetera। विन्डोजभित्र introduction to GUI जसलाई ग्राफिक युजर इन्टरफेस भन्छ, introduction of Windows operating system जसमा basic Windows elements, desktop, taskbar, my computer, recycle bin etcetera, starting and shutting down Windows, file management with Windows Explorer, Windows applications जसमा रहेको छ control panel, character map, paint etcetera। र यसै गरी रहेको छ finding files of folders and saving the results, यसै गरी starting a program by command line operation, यसै गरी चेन्जिङ विन्डोज सेटिङ रहेको छ भने एडिङ रिमुभिङ प्रोग्राम्स, यसै गरी clearing the contents of document menu, customizing the taskbar, control panel items, यसै गरी creating shortcut icon on desktop, system tools, disk cleaning, disk defragment, backup, restore format etcetera रहेको छ। यसै गरी वर्ड प्रोसेसिङमा तपाईँले हेर्न सक्नुहुन्छ concept of word processing, types of word processing, introduction to word processor, यसै गरी इन्ट्रोडक्सन टु वर्ड प्रोसेसरभित्र creating, saving and opening the documents, elements of word processing environment जसमा menu, toolbar, status bar, rulers, scroll bars etcetera। यसै गरी copying, moving, deleting and formatting text जसमा font size, color, alignment, line and paragraph spacing रहेको छ। यसै गरी finding and replacing text, familiar with Devanagari fonts, creating list with bullet and numbering, यसै गरी क्रिएटिङ एन्ड मेनिपुलेटिङ टेबल्स, यसै गरी borders and shading, use of indentation and typesetting, creating newspaper style documents using column, inserting header, footer, footnotes, endnotes, page numbers, file, page break, section break, graphics, pictures, charts, word art, symbol and organization chart यसै गरी opening and saving different types of document, यसै गरी चेन्जिङ डिफल्ट सेटिङ रहेको छ भने यसै गरी नेक्स्ट रहेको छ mail merge, autocorrect spelling and grammar checking and thesaurus, यसै गरी सेक्युरिटी टेक्निक अफ डकुमेन्ट्स, यसै गरी setting page layout, previewing and printing documents, यसै गरी इलेक्ट्रोनिक स्प्रेडसिट अन्तर्गत concept of electronic spreadsheet, types of electronic spreadsheet, organization of electronic spreadsheets application जसमा cells, rows, columns, worksheet, workbook and workspace। यसै गरी इन्ट्रोडक्सन टु स्प्रेडसिट एप्लिकेसन जसमा creating, opening and saving workbook, यसै गरी elements of electronic spreadsheet environment जसमा menu, toolbars, status bar, rulers, scroll bars etcetera, editing, copying, moving, deleting cell contents, यसै गरी familiar with Devanagari fonts, formatting cells जसमा font, border, pattern, alignment, number and protection रहेको छ। यसै गरी formatting rows, column and sheets, यसै गरी using formula, relative cell and absolute cell reference, यसै गरी रहेको छ using basic functions, generating series, changing default option, sorting and filtering data, summarizing data with subtotals, creating chart, inserting header and footer, spell checking, importing from the exporting into other formats, page setting, previewing and printing रहेको छ भने डेटाबेस सिस्टममा introduction to the database and database management system DBMS भन्छ जसलाई, र यसै गरी basic concept of tables, fields, records, relationships and indexing, यसै गरी इन्ट्रोडक्सन टु डेटाबेस एप्लिकेसन जसमा data types, creating, modifying and deleting tables, forms, reports भनेको छ। यसै गरी प्रेजेन्टेसन सिस्टम अन्तर्गत इन्ट्रोडक्सन टु प्रेजेन्टेसन एप्लिकेसन जसमा creating, opening and saving slides, formatting slides, slide show, animation, inserting built in picture, table, chart, graphic, organization chart etcetera भनेको छ। यसै गरी लेजिस्लेसन्स एन्ड IT Nepal अन्तर्गत नेपालको संविधान भाग 1 देखि भाग 5 तथा अनुसूचीहरू रहेको छ, जसमा यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 मा सूचना सञ्चार प्रविधि सम्बन्धी व्यवस्था र IT policy of Nepal भनेको छ। र नमुना प्रश्नहरू तपाईँले हेर्न सक्नुहुन्छ। नमुना प्रश्नहरू यस्तो खालको आउनेछ। यसभन्दा अगाडि लोकसेवाको इक्जाम दिनुभएको छ भने सेम नै हो। र प्रयोगात्मक परीक्षाको टाइपिङ स्किल टेस्टको लागि निर्देशनहरू यहाँ भनेको छ। इङ्ग्लिस टाइपिङ स्किल टेस्ट 225 शब्दको एउटा टेक्स्ट दिनेछ र देखाएअनुसार अङ्क प्रदान गर्नेछ भनेको छ। 8 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 0 अङ्क दिनेछ। 8 वा सोभन्दा बढी र 16 भन्दा कम शुद्ध प्रति मिनेट बापत 1 अङ्क प्रदान गर्नेछ भने 16 वा सोभन्दा बढी र 24 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 2 अङ्क, 24 वा सोभन्दा बढी र 32 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 3 अङ्क, 32 वा सोभन्दा बढी र 40 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 4 अङ्क, यसैगरी 40 वा सोभन्दा बढी शुद्ध शब्द प्रति मिनेट बापत 5 अङ्क प्रदान गर्नेछ। यसैगरी देवनागरी टाइपिङ स्किल टेस्टको लागि 400 शब्दका एउटा टेक्स्ट दिनेछ र देखाएअनुसार अङ्क प्रदान गर्नेछ, जसमा रहेको छ 11 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 0 अङ्क, 11 वा सोभन्दा बढी र 13 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 3 अङ्क, यसैगरी 13 वा सोभन्दा बढी 15 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 4 अङ्क, 15 वा सोभन्दा बढी 17 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 5 अङ्क, 17 वा सोभन्दा बढी 19 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 6 अङ्क, 19 वा सोभन्दा बढी 21 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 7 अङ्क, 21 वा सोभन्दा बढी र 23 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 8 अङ्क, 23 वा सोभन्दा बढी 25 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 9 अङ्क। यसै गरी 25 वा सोभन्दा बढी 27 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 10 अङ्क। 27 वा सोभन्दा बढी 29 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 11 अङ्क। 29 वा सोभन्दा बढी 31 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 12 अङ्क। 31 वा सोभन्दा बढी र 33 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 13 अङ्क। 33 वा सोभन्दा बढी 35 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 14 अङ्क र 35 वा सोभन्दा बढी शुद्ध प्रति मिनट बापत 15 अङ्क गरेर यहाँ देवनागरी टाइपिङ स्किल टेस्टको लागि अङ्कभार मैले तपाईँलाई बताएँ। र formula for calculation of correct word minute भनेको छ, जसमा शुद्ध शब्द प्रति मिनट क्यालकुलेसन गर्ने तरिका यहाँ बताइएको छ। Total words type minus wrong words divided by 10 for Devanagari typing र इङ्ग्लिसको लागि total words type minus wrong word divided by 5 for English typing भनेको छ। र यहाँ नोटमा तपाईँको सामु देख्न सक्नुहुन्छ, अङ्ग्रेजी वा देवनागरी टाइपिङ स्किल टेस्टको लागि परीक्षामा दिइएको टेक्स्टलाई आधार मानी टाइप गरेको टेक्स्टसँग भिडाई चेक गरिनेछ। तत्पश्चात माथि उल्लेखित क्राइटेरिया बमोजिम अङ्क दिइनेछ। दिएको अङ्ग्रेजी वा देवनागरी टेक्स्टमा उल्लेखित स्थान बमोजिम परीक्षार्थीहरूले आफ्नो टेक्स्टमा पङ्क्चुएसन टाइप नगरेको पाइएमा त्यसको सन्दर्भमा गणना गर्ने छैन भनेको छ। सो साथीहरू, यो थियो प्राविधिक तर्फको स्थानीय तहको विद्युत सेवा चौथो तह कम्प्युटर सहायक अपरेटर पदको प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम। भिडियो के कसो लाग्यो, भिडियो जस्तो लाग्यो कमेन्ट बक्समा छोडिदिनु होला र भिडियो मनपर्छ भने लाइक गर्नुहोस् र यसै गरी यो भिडियो जसलाई आवश्यक छ उहाँलाई सेयर गर्नुहोला तपाईँको साथीहरूलाई र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजको यस विषयबाट बिदा हुन चाहन्छु। भेटौँला नेक्स्ट एपिसोडमा। Bye bye.